नेपालबाट राँगा भैँसीको मासु चीन निर्यात हुँदैछ। त्यसका लागि 27 अर्ब लगानीमा ठूलो फ्याक्ट्री खुल्दैछ। यो फ्याक्ट्री खोल्न 20 अर्ब रुपैयाँ विदेशी लगानी ल्याउन सरकारले अनुमति दिइसकेको छ। आउँदो वर्षभित्र उद्योग खुलेर दैनिक 500 टन मासु चीन पठाइनेछ। नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी नेपालबाट राँगा भैँसीको मासु चीन निर्यात गर्ने गरी खुल्न लागेको ठूलो उद्योग र यसले नेपालको कृषि, पशुपालन र औद्योगिक क्षेत्रमा ल्याउन सक्ने परिवर्तनबारे कुरा गर्नेछौँ। नेपालमा पनि राँगा भैँसीको मासु धेरै खपत हुन्छ। काठमाडौँ जस्ता ठूला सहरमा बिक्री हुने मोमो र अरू खाजा खानाका परिकारमा राँगा भैँसीको मासुको हिस्सा धेरै छ। छिमेकी चीनमा भने सुँगुर र गाईको मासुको प्रयोग बढी हुन्छ। चीनमा प्रत्येक व्यक्तिले वर्षमा औसत 45 किलोग्राम मासु खान्छन्। पछिल्लो समयमा चिनियाहरू राँगा भैँसीको मासुमा पल्किएका छन्, तर माग अनुसार त्यहाँ आपूर्ति नै हुँदैन। त्यसैले नेपालबाट राँगा भैँसीको मासु लैजान चीन इच्छुक थियो। गत 2081 मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने प्रोटोकलमा हस्ताक्षर भयो। त्यसपछि चीनमा राँगा भैँसीको मासु निर्यात गर्न बाटो खुलेको हो। तर दुवै देश सहमत भएको त्यस प्रोटोकल अनुसार मासु निर्यात गर्न सक्ने उद्योग नेपालमा छैनन्। चीनले नेपालबाट थर्मल्ली प्रोसेस्ड बफेलो मिट मात्र लिने भनेको छ। निश्चित तापक्रममा पकाएको मासुलाई तापक्रम मेन्टेन गरेर मात्रै चीन निर्यात गर्नुपर्छ। हो, अहिले त्यही कामका लागि चिनिया लगानीमै नेपालमा ठूलो बधशाला र मासु प्रशोधन केन्द्र खुल्न लागेको हो। यसमा लगानी गर्दैछ चीनको चेङदु जियान फुड कम्पनी लिमिटेडले। यो कम्पनीले हालै 20 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी नेपाल ल्याउन उद्योग विभागबाट स्वीकृति लिएको छ। अरू 7 अर्ब रुपैयाँ लगानी स्वीकृति लिने चरणमा छ। नेपालमा चिनिया कम्पनीले हिमालयन फुड इन्टरनेसनल प्रालीको सहयोगमा यो परियोजना अघि बढाउँदैछ। हिमालयन फुड इन्टरनेसनलका अध्यक्ष नवीन शर्माका अनुसार यो लगानी सिन्धुलीको मरिण गाउँपालिका 4मा खुल्न लागेको मासु प्रशोधन केन्द्रमा हुनेछ। मरिण गाउँपालिका पशुजन्य रोगमुक्त क्षेत्र घोषणा भएको पालिका हो। त्यसैले कम्पनीले मरिणमै प्रशोधन केन्द्र राख्ने निर्णय गरेको हो। करिब 100 बिघा क्षेत्रफलमा खुल्ने उद्योगमा अत्याधुनिक उपकरण र चिस्यान प्रविधिको प्रयोग हुनेछ। यो उद्योगले 5156 जनालाई रोजगारी दिनेछ। वार्षिक करिब 1.5 खर्ब रुपैयाँको मासु निर्यात गर्ने लक्ष्य राखिएको छ। उद्योगले दैनिक 5देखि 800 मेट्रिक टन मासु चीन पठाउने तयारी गरेको छ। चीनमा राँगा भैँसीको मासुको बजारको अभाव छैन। त्यसैले चिनिया लगानीकर्ता ठूलो लगानी लिएर नेपालमा राँगा भैँसीको मासु उत्पादन गर्न आउन लागेका हुन्। नेपालबाट राँगा र भैँसीको मासु खाडी मुलुक र भियतनाममा निर्यात भइरहेको छ। भियतनाम पठाइएको नेपाली राँगा भैँसीको मासु चीनमा पनि पुग्ने गरेको उद्योगीहरू बताउँछन्। नेपालको राँगा भैँसीको मासुको स्वाद चिनियाले पनि मन पराएपछि निर्यातको ढोका खोलिएको हो। विशेष गरी चीनको सिचुवान प्रान्तको बजारलाई हेरेर राँगा भैँसीको मासु निर्यात गर्न लागि हो। नेपालबाट स्थलमार्ग भएर नै चीनमा मासु पठाउने तयारी छ। तर नेपालमा वध गर्ने, मासु प्रशोधन गर्ने र प्याकेजिङ गर्ने काम त्यति स्तरीय छैन, जसले गर्दा चीनले मागेको गुणस्तरमा मासु दिन नेपाली उद्योगहरूलाई सकस छ। चीनले मासु आयात गर्दा स्रोत मुलुकका राँगा भैँसी रोगमुक्त हुनुपर्ने मापदण्ड बनाएको छ। खाद्य स्वच्छता कायम गरेर उत्पादन भएको मासु हुनुपर्छ। वध गर्दा वैज्ञानिक प्रविधिको प्रयोग गरेको हुनुपर्ने उसको मापदण्ड छ। अब सिन्धुलीमा खुल्ने उद्योगले सबै मापदण्ड पूरा गरेर चीनमा मासु पठाउनेछ। चेङदुजियान फुड कम्पनीले मरिणमा किन्ने जग्गाको बैनापट्टा गरिसकेको छ। अब चीनबाट पैसा आएपछि जग्गा खरिदको प्रक्रिया टुङ्गिनेछ। यसपछि उद्योगको निर्माण कार्य सुरु गरिहाल्ने योजना छ। 3वटा ठेकेदारहरू यसका लागि काम गर्न तयार भएर बसेका छन्। यो उद्योगले वर्षमा 2 लाख मेट्रिक टन मासु उत्पादन गर्नेछ। वार्षिक 55,000 मेट्रिक टन छाला, टाउको, हड्डी र आन्तरिक अङ्ग पनि उत्पादन हुनेछ। कम्पनीले हड्डीको प्रयोगबाट दाना बनाउने सहितका सहायक उद्योग पनि खोल्नेछ। यस्तै प्याकेजिङका लागि कार्टुन सहितका उद्योग पनि खोलिनेछ। चिनिया कम्पनीले एक वर्षभित्र 6 अर्ब रुपैयाँ, 27 महिनाभित्र अर्को 4 अर्ब रुपैयाँ भित्र्याउनेछ। त्यस्तै 36 महिनाभित्र 4 अर्ब र त्यसपछि 7 अर्ब ल्याएर यो उद्योगलाई बृहत बनाउने चिनिया कम्पनीको योजना छ। 100% विदेशी लगानी र स्वपुँजीमा आधारित यो उद्योगका लागि कम्पनीले चीनकै बैङ्कबाट ऋण लिनेछ। यसरी पूर्णत विदेशी लगानीमा खुल्ने यो उद्योगले आफ्नो उत्पादन मूलत चीन मात्रै पठाउनेछ। चीनको बजारलाई नेपाली मासुको स्वाद चखाउनेछ। यसले भविष्यमा नेपालमा अन्य पशुजन्य उत्पादनको बजार विस्तारको बाटो समेत खोल्नेछ। झट्ट हेर्दा नेपालमा राँगा भैँसीको मासु निर्यात गर्ने चिनिया उद्योग खुल्दा के हुन्छ र भन्ने लाग्न सक्छ, तर यसले प्रत्यक्ष रोजगारीको अवसर दिन्छ। अप्रत्यक्ष रूपमा राँगा भैँसी पालनलाई पनि प्रोत्साहन गर्नेछ। अहिले नेपालमा भैँसी पालन निरुत्साहित छ। पाडा पाल्ने त झन चलन नै हराइसक्यो। भविष्यमा राँगा र भैँसीको माग बढेमा त्यसले अझै राम्रो मूल्य पाउने र किसानहरू पनि त्यसतर्फ आकर्षित हुन सक्छन्। नेपालमा अहिले 30 लाख राँगा भैँसी रहेको अनुमान छ। दुधका लागि भैँसी पाल्ने क्रम समेत घटिसकेको छ। त्यसैले भविष्यमा यो सङ्ख्या बढाउन पनि चिनिया लगानीले सहयोग पुर्याउनेछ। यस्तै अरू सम्भाव्य परियोजनामा पनि यसले विदेशी लगानी आकर्षित गर्न सक्छ। अरू लगानीकर्तालाई पनि नेपालभित्र लगानी गर्न प्रोत्साहित गर्न सक्छ। अहिले नेपालबाट वर्षमा करिब 5 अर्बको मासु र दुग्धजन्य पदार्थ निर्यात हुने गरेको छ। वर्षमा एउटै उद्योगले 1 खर्बभन्दा बढीको मासु निर्यात गर्ने लक्ष्य राख्नुले नै देखिन्छ यसले देशबाट हुने निर्यात वृद्धिको सम्भावनालाई पनि दर्शाउनेछ। नेपाललाई राँगा भैँसीको मासु निर्यातको केन्द्र बनाउने हो भने उत्पादन अनुमति सहितका क्वारेन्टाइन र निरीक्षण प्रणालीलाई वैज्ञानिक र व्यवहारिक बनाउन जरुरी छ। लगानी मैत्री कानुन र प्रशासनिक तथा राजनीतिक व्यवहार जरुरी छ। उत्साहपूर्वक आउन लागेको चिनिया उद्योगलाई वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गाको हदबन्दी फुकाउने सहितका नीतिगत निर्णय जस्ता काममा सरकारबाट सहजीकरण चाहिएको छ। सरकारले सहज वातावरण बनाएर भविष्यमा चीनमा निर्यात सम्भावना भएका अरू वस्तुका उद्योगहरू पनि नेपालमा खोल्ने वातावरण बनाउन सक्छ। अरूको देशमा 27 अर्ब रुपैयाँ लगानी गर्ने कुरा खेलाँची होइन। त्यसैले चिनिया लगानीकर्ता ठूलो उत्साह र विश्वाससहित नेपाल आउँदैछन्। त्यसैले उद्योग विभाग र लगानी बोर्ड सहितका सम्बद्ध सरकारी निकायले प्रक्रियाको उल्झनबाट उनीहरूलाई निरुत्साहित गर्नु हुँदैन। नेपालबाट भैँसीको मासु चीन निर्यात गर्ने अवसरलाई सदुपयोग गर्न सके भविष्यमा देशको अर्थतन्त्रलाई ठूलो योगदान पुग्ने पक्षलाई ध्यान दिन जरुरी छ। राँगा भैँसीको मासु चीन निर्यात गर्न नेपालमा ठूलो लगानीमा उद्योग खोल्न लागेको तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।